बिहान 6 बजीदेखि खड्याङ के खड्याङ होइन, यो दिनभरि पनि चल्नेछ। राति चाहिँ जबसम्म आँखा देख्छ छमछम चुम्नु गर्ने पनि गर्ने हो,
भनेपछि राति आँखा देखिन्जेल चाहिँ धराने जनता होइन अहिले चाहिँ खाली बस्दैन।
आँखादेखिन्जेलसम्म होइन। हो, जनप्रतिनिधिहरू उहाँ इलेक्टेड जनप्रतिनिधि वडाध्यक्ष र मेयर आफ्नो अलग एउटा संस्था छ होइन, संस्थाको उहाँहरूको एउटा मेम्बर हो, उहाँको बिचमा टसल हुन्छ, त्यसमा हामीले इन्टरफेयर गर्न अलिक मिल्दैन।
ओहो पक्कै। आहा आहा
यदि त्यो उनीहरूको बिचको कोही मान्छे सेकेन्ड पर्सन आएर कोही अलिकति इन्टरफेयर गर्छन् फेरि हामी पनि रेडी छौँ।
हो हो
ठेक्काबाट चाहिँ यस्तो हुँदो रहेछ, अब जसले कम ठेक्का लायो, जस्तै 5 लाखको बन्नु छ भने जसले कम रेट लायो त्यसलाई चाहिँ ठेक्का दिने भन्ने चाहिँ नीति अलिक खराब रहेछ कि।
आहा हजुर ओहो
अब त्यहाँनिर त ऊ खोल्छ नि त, ठेक्का खोल्छ नि त, त्यसले गर्दा काम राम्रो नहुँदो रहेछ कि, सस्तोमा काम काममा छ त्यो भएर चाहिँ ठेक्काबाट भएको कामहरू प्राय टाइम लाग्ने होइन, दुनियाँका विधि मिलाउनु पर्ने होइन, त्यो भएर चाहिँ अलिकति ढिला हुँदैन।
आहा हो ओहो ओहो एकदम एकदम
जनप्रतिनिधि भइसकेपछि त्यस्तो एउटा पब्लिक संसारले हेऱ्यो नि त, त्यो राम्रो मेसेज पक्कै पनि गएन।
ओहो
आफ्नो घरभित्र विकास हुँदै गरेको चिजलाई आएर रोक्नु होइन, उहाँहरू यस्तो ग्राउन्ड ओपनमा अब कार्यपालिकाभित्र त ए दुनियाँ ठुल्ठुलो आवाजले ठेलाठेल गर्छन् भने ग्राउन्ड पनि त्यस्तो गर्नु नैतिकताले दिँदैन।
हो पक्कै म हुँ श्रमदाता, हेर्नु।
कति यतिखेर तपाईँको कम्ती धेरै चाहिँ।
हजुर ल। र यता मासतिर चाहिँ अब ढुङ्गा ओसार्ने काम सुरु भयो सोलिङको लागि। र त्यहाँ सोलिङ गरिसकेपछि चाहिँ फेरि ढलाइ गरिन्छ। ओहो, यसरी हो नि त ऊ विकास भनेको यो हो नि त। धरानमा मेयर हर्क साम्पाङ राईज्यू धरानमा मेयर भएर आइसकेपछिको विकासहरू के के भइसकेको छ, कसरी भइसकेको छ, कहाँ कहाँ भइसकेको छ भन्ने कुरा त हामीले भनिराख्नु पर्दैन, हजुरहरू सबैलाई थाहा छ है। एकदमै धेरै विकास भइरहेको छ। र खानेपानी भयो, पार्कहरू भयो, भवनहरू भयो र बाटोघाटो पनि यसरी श्रमबाटै, सबै श्रमबाटै सुरु भएको छ। एकदमै श्रमबाटै निर्माण हुँदैछ सबै, खुसी कुरो। र अहिले चाहिँ यो स्वस्तिका चोक, यो खानेपानी ट्याङ्कीको यता पूर्व साइडको यो ड्रेनको काम यसरी धमाधमी भइरहेको छ, यो पनि श्रमबाटै। र यहाँ हामी देख्न सक्छौँ धराने जनता श्रमदाताज्यूहरू यसरी सबैजना खटिरहनु भएको छ। विभिन्न ठाउँबाट आउनुहुन्छ उहाँहरू, आफ्नो काम सकेर फेरि यसरी धरानको विकास र देशको विकासको लागि भनेर यसरी सबैजना खटिनु भएको छ। र खुसीको कुरो गरे जे पनि हुन्छ होइन। र राम्रो कामको लागि सबैजना एकजुट अवश्य हुन्छ।
हजुर त्यसलाई काटिदिउँ त।
र यता हाम्रो मिलन भाइ उहाँ खटिरहेछ। मिलन भाइ के हो, अलिक गाह्रो गाह्रो भयो जस्तो छ त हौ हजुरलाई त, हो? खतरा बेल्चा हान्नु हुँदैछ हाम्रो मिलन भाइले। अनि हामी देख्न सक्छौँ उहाँ हाम्रो मिलन भाइ। जस धराने युवाहरू चाहिँ सबै एकदमै खतरा हुनुहुन्छ। यता हेरौँ, यता अर्को भाइ यत्तिकै आमामामा के हो काम चाहिँ खतरा गराएछ। अब उहाँ युवाहरू त भइहाल्यो, अब हाम्रो दिदीबहिनीकै कुरै गरौँ न। उहाँहरू हेर्नुहोस् त, उहाँहरूले पनि यस्तो मजाले खटेर यस्तो मजाले बेल्चा हानिरहनु भएको छ कि। ओ my God, के निस्क्यो हौ यो त? ओहो हो हो, खजानै निस्केछ हौ यहाँ त। यो पहिला पुरिएको रहेछ है खजाना भनेर भन्नु नमिल्ने। यो चाहिँ यहीँ पुर्नु भएको रहेछ क्या पहिला, त्यो पाइप के के मैलाहरू क्या। अह त्यो तारहरू जोड्दा त्यसको काटाकुटो। के को भन्नुभयो?
यो यतिकै राख्नु हुन्छ होला हौ यो।
गीत बिर्सिँदै हुनुहुन्छ गीत गाउँदा।
ल है ल है। र दर्शकवृन्द हामी चाहिँ अहिले यता छौँ। यहाँ चाहिँ यसरी सोलिङ पनि गरिसक्नु लाग्नु भयो, हेर्दा हेर्दै सकिनु लाग्यो, छुए कि त सक्यो। हेर्नुहोस् त काम यसरी यति धेरै विकास, यसरी विकास भइरहेको छ। ल हाम्रो बा पनि खटिनु भएको छ। यस्तो घाम लागिरहेछ, यति गर्मी छ र पनि यसरी सबैजना खटिनु भएको छ हाम्रो श्रमदाताज्यूहरू। खुसी कुरो हो। ल ठुलो ढुङ्गा भयो।
नमस्ते नमस्ते सबै।
होइन तलबाट हुन्छ। ल खली पसिना भएर दाइ श्रम गरिँदैछ
श्रम यस्तै हो, श्रम नै पसिना हो।
है, श्रम नै पसिना हो होइन?
श्रम गर्नुको लागि पसिना बगाउने र विकास पनि हुन्छ, आफ्नो हेल्दीलाई पनि यस्तो स्वस्थ पनि रहन्छ, धेरै कुरा फाइदा छ, विकास पनि हुने,
आहा भनेपछि फाइदै फाइदा, विकास एक त भइहाल्यो होइन, र एउटा आफ्नो स्वास्थ्यलाई पनि राम्रो भयो।
स्वास्थ्यलाई पनि राम्रो। अब यस्तो पसिना आएपछि हामीले कमसेकम रोग त गयो,
भनेपछि कमसेकम यो हाम्रो मेयर हर्क साम्पाङ राईजीलाई यो अभियान नल्याएको भए तपाईँहरूको पसिना यसरी बग्नै थिएन है।
एकदम गाह्रो हुन्थ्यो, रोग लाग्थ्यो जनतालाई छिटै।
यो पसिना निकाल्नुलाई तपाईँहरूले कति खर्च गर्नु पर्थ्यो जिममा गएर होइन?
अनि
अहिले त
जे होस्
तपाईँहरूको पैसा पनि बाँचिरहेछ होइन?
बाँचेको छ, सब कुरा नि फाइदै फाइदा छ।
फाइदै फाइदा है।
अब यो हामी यसरी गर्दाखेरि यसमा त्यतिकै फाइदा अनि विकासको फाइदा त्यतिकै भयो होइन।
ओहो आहा आहा
अब यता सोच्नै नसक्ने कुरो हो नि त।
ओहो आहा
तपाईँ हामी यो सबैले सबैमा चेतना चाहिँ यो हुनु पर्यो, राम्रो काम हुँदैछ है भनेर चेतना चाहिँ हुनु पर्यो जनतामा, मान्छेमा सम्पूर्ण।
ओहो
यो के को लागि हुँदैछ र किन हुँदैछ भन्ने कुराहरू जनताले चाहिँ नि बुझ्नु पर्यो क्या।
ओहो
अनि सबैजना आउनु पर्यो यसमा चाहिँ एकदमै, अनि विकास हुन्छ क्या।
पक्कै
नभए त कसरी हेल्दी पनि हुन्छ, विकास पनि हुन्छ, त्यो सँगसँगै हामी चाहिँ काम गर्नु पर्यो।
सबै एक हुनु पर्यो। आहा पक्कै बिहानबाट खटिरहनु भएको छ तपाईँ। सो धन्यवाद दाइ, एकदमै काम भइरहेको छ। र हामीले यो साइडमा देखाउँ फेरि हो। ल दिदीबहिनीहरू, ल यता हाम्रो दाइ आइपुग्नु भयो। दाइ सेवा नमस्कार।
नमस्ते।
तपाईँ त भाटा साटा बोकेर आउनुभएछ त?
स्केलिङ यति खोल्ने हो, इन्जिनियरले नापिदिएको यो चाहिँ नाप, यो 4 फुट 4 फुट चाहिँ खन्ने, अनि त्यसो सोलिङ गर्ने।
ए स्केलिङ हो? ए यति चाहिँ खन्नु पर्यो। ओ आहा कति फुट हो यो? 4 फुट है। भनेपछि ए इन्जिनियरको
हामीले नापेर चाहिँ गरेर जस हो।
नाप अनुसार।
इन्जिनियर नहुँदा पनि ठ्याक्कै राख्यो, हामी पनि एसिस्टेन्ट इन्जिनियर भनौँ न अहिले।
आहा
त्यो गर्दा
भनेपछि जे होस् रमाइलो सँगसँगै विकास हुँदैछ धरानमा त।
हो रमाइलो। हामीले
अब रमाइलोसँगै विकास अगाडि बढिरहेछ होइन है?
नाच्दै गाउँदै विकास गरेर थाहै पाइँदैन कि, हाँस्दै खेल्दै गीत गाउँदै त्यो छ
आहा है। र एकदमै खुसीको कुरो हो, सबै एकजुट हुनुभएको छ होइन।
एकदम हो। अनेकतामा एकता छौँ हामी होइन। अब जस्तो मिडियाकर्मीले पनि साथ सपोर्ट गर्नुभएको छ, लागिरहेको छौँ।
सबैजना।
हजुर हजुर।
भनेपछि आजको काम चाहिँ के के हुनेछ, कति अगाडि?
आज काम बिहान 6 बजीदेखि खड्याङ के खड्याङ होइन, यो दिनभरि पनि चल्नेछ। राति चाहिँ जबसम्म आँखा देख्छ छमछम चुम्नु गर्दै पनि गर्ने हो।
भनेपछि राति आँखा देखिन्जेल चाहिँ धराने जनता होइन, अहिले चाहिँ खाली बस्दैन।
त्यो आँखादेखि जलसम्म होइन हो। अहिलेसम्म त राति पनि लाइट लाइन गर्न सकिन्छ, तर के श्रमदाता श्रम सेनालाई के रेस्ट पनि चाहिन्छ नि त।
हजुर। अह
रेस्ट पछि फेरि रिफ्रेस भएर फेरि अर्को काम गर्न एकदम इनर्जी इन्टेक हुन्छ नि त।
अह हो पक्कै हो। अह
त्यो भएर चाहिँ हामी बेलुकासम्मै गर्छौँ।
बेलुकासम्म नै गर्नुहुन्छ है।
लन्च हाम्रो यहाँ पाक्दैछ, लन्च खाएर फेरि लन्च ब्रेक चाहिँ आधी घन्टा हुन्छ।
अह खाना आज बेलुकासम्म नै यहाँ हुनेछ।
बेलुकासम्म हुन्छ हाम्रो
अह
अफिस आज छ, तर पनि छुट्टी छैन, तर पनि थुप्रो भेला भएको छौँ।
ए है अफिस।
फेरि अब डेमा आउँछ, दिनमा फेरि आउँछ खाना खाएर।
ए अह भनेपछि दाइ हिजोबाट सुरु भएको छ यो होइन काम, यो ड्रेनको है।
हजुर
र हिजो चाहिँ सानो अलिकति केही बा होइन कुरा नमिलेर कता कता पनि लफडा पनि हुँदै थियो होइन।
हो
र धेरैले कमेन्ट गरेर कतिले राम्रो कतिले नराम्रो होइन आलोचना भइ नै रहेको थियो।
हो भयो नि।
के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँ पनि अब हुनुहुन्थ्यो।
यस्तो छ, जनप्रतिनिधिहरू उहाँ इलेक्टेड जनप्रतिनिधि वडाध्यक्ष र मेयर आफ्नो अलग एउटा संस्था छ होइन, संस्थाको उहाँहरूको एउटा मेम्बर हो, उहाँको बिचमा टसल हुन्छ, त्यसमा हामीले इन्टरफेयर गर्न अलिक मिल्दैन।
ओहो पक्कै। अह अह
यदि त्यो उनीहरूको बिचको कोही मान्छे सेकेन्ड पर्सन आएर कोही अलिकति इन्टरफेयर गर्छन् फेरि हामी पनि रेडी छौँ होइन।
हो हो
तर उनीहरूको वाद विवाद बिचलाई चाहिँ हामी पसेर किन गरिस् भनेर अलिक जान मिल्दैन।
हो पक्कै पक्कै।
म पनि हामी केटाकेटी होइन, बौद्धिक व्यक्तिभन्दा पनि हामी म्याच्योर मान्छे हो नि त, त्यो भएर उनीहरूको बिचमा हामी इन्टरफेयर गर्न चाहँदैनौँ।
ओहो
र बिचमा कोही त्यस्तो संयन्त्र घुस्छ भने हामी पनि रेडी छौँ, त्यो हो।
आहा पक्कै।
तर उहाँले जो अध्यक्ष आएर चाहिँ श्रमदानको बारेमा अलिकति रोक गर्नु चाहिँ मिल्दैन।
भनेपछि किन कुरा के कुरा चाहिँ नमिलेर जस्तो लाग्छ तपाईँलाई चाहिँ अलिकति?
अब श्रमदानबाट चाहिँ राम्रो हुँदैन, लत्रम पत्रम हुन्छ भनेको सोचाइ होला, त्यो गलत छ होइन।
आहा आहा
उहाँहरूको भन्छ ठेकाबाटै राम्रो हुन्छ भनेको त्यो चाहिँ गलत हो।
ओहो
किन श्रमदानबाट हामीले विश्व रेकर्ड गराइसकेको, लाखौँ हामीले संरचना बनाइसकेको होइन, हजारौँ लाखौँ संरचना बनाइसकेको प्रुफ भइसकेको छ।
ओहो हो आहा आहा आहा
तपाईँ शङ्का नगर्नु जनप्रतिनिधिहरू पनि होइन, आएर फेरि श्रमदानलाई तपाईँ जति विरोध गर्नुहुन्छ त्यति हाम्रो श्रमदाता बढ्ने हो होइन, त्यो हो।
अहो पक्कै।
त्यसलाई हामी अनर्थ लिँदैनौँ, तर पनि त्यो हामीले मल्टिभिटामिन रूपमा लिन्छौँ हामी चाहिँ।
अह अह पक्कै पक्कै। भनेपछि अब चाहिँ ठेक्काबाट भन्दा पनि श्रमबाटै हुन्छ।
हजुर, श्रमदानबाट अब श्रमदान र प्लस हाम्रो सरकारी बजेट छुटेकोलाई संयोजन गरेर चाहिँ काम गर्ने हो होइन।
हो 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 एकदम एकदम।
यहाँनिर इन्जिनियर पनि छ नि त, सरकारी इन्जिनियर छ होइन, यहाँनिर सरकारी कर्मचारी पनि छ, हामी श्रमदाता छौँ, सबै मिलेर चाहिँ कोअर्डिनेट गरेर चाहिँ काम गर्ने हो नि त।
अह पक्कै।
अब किनभने जनश्रमदान भनेको चाहिँ निस्वार्थ र कन्टिन्यू काम गर्छ नि त।
हो निस्वार्थ।
अरू त अहिले टाइमभरि मात्रै काम गर्छ होइन, खाजा ब्रेक, खाना ब्रेक, चिया ब्रेक, लन्च ब्रेक भन्दा भन्दा टाइम बित्छ।
ओहो ओहो
त्यस कारण सरकारी अब बजेटहरू छिटो अलिकति खर्च हुन्छ भन्ने कुरा हो हाम्रो चाहिँ।
पक्कै। अह अह र के भन्न चाहनुहुन्छ त सम्पूर्णलाई होइन? अब विकास भइरहेको छ, त्यो प्रत्यक्ष सबैले देखिरहनु भएको छ होइन।
हो हो
श्रमबाट चाहिँ कस्तो खालको काम हुँदो रहेछ र एउटा त्यो ठेक्कामा लगाएको काम कस्तो हुन्छ भन्ने कुरा त अब होइन सबैले देखिरहनु भएको छ नै।
हजुर
के भन्न चाहनुहुन्छ सम्पूर्णलाई र हिजोको विषयलाई पनि लिएर?
हो। ठेक्काबाट चाहिँ अलिकति जोड्न चाहन्छु। ठेक्काबाट चाहिँ यस्तो हुँदो रहेछ, अब जसले कम ठेक्का लायो, जस्तै 5 लाखको बन्नु छ भने जसले कम रेट लायो त्यसलाई चाहिँ ठेक्का दिने भन्ने चाहिँ नीति अलिक खराब रहेछ कि।
हजुर। ओहो
अब त्यहाँनिर त ऊ खोल्छ नि त, ठेक्का खोल्छ नि त, त्यसले गर्दा काम राम्रो नहुँदो रहेछ क्या, सस्तोमा काम काम बन्छ त।
अह हो
त्यो भएर चाहिँ ठेक्काबाट भएको कामहरू प्राय टाइम लाग्ने होइन, दुनियाँ काज विधि मिलाउनु पर्ने होइन, त्यो भएर चाहिँ अलिकति ढिला हुने, अनि त्यो सस्तोमा चाहिँ अलिकति कमसल काम बन्ने भएर चाहिँ हामीलाई चाहिँ त्यसलाई चाहिँ अलिकति प्रतिकार गरेछौँ।
ओहो ओहो एकदम एकदम।
जनश्रमदानबाट चाहिँ हाम्रो केही पर्सेन्ट श्रमबाट र बाँकी सरकारी बजेटबाट मिलाएर चाहिँ संयोजन गर्दा चाहिँ राम्रो काम सबैले पारदर्शी हुने देख्ने पनि भएर चाहिँ श्रमदान प्लस सरकारी दुइटै मिलेर चाहिँ हामी काम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ अवधारणा र त्यो गरिरहेछौँ।
ओहो ओहो
र त्यो चिजले हामीले थुप्रै लाखौँ भनिहाल्ने संरचना कति जोड्यौँ जोड्यौँ होइन, अनगिन्ती छ।
आहा
त्यो भएर हिजोको कुरालाई चाहिँ म के भन्छु भने हिजोको कुरालाई चाहिँ अलिकति त्यो राम्रो होइन है।
ओहो
एउटा जनप्रतिनिधि भइसकेपछि त्यस्तो एउटा पब्लिक संसारले हेऱ्यो नि त, त्यो राम्रो मेसेज पक्कै पनि गएन।
ओहो
आफ्नो घरभित्र विकास हुँदै गरेको चिजलाई आएर रोक्नु होइन।
ओहो पक्कै।
उहाँहरू यस्तो ग्राउन्ड ओपनमा अब कार्यपालिकाभित्र त ए दुनियाँ ठुल्ठुलो आवाजले ठेलाठेल गर्छन् भने ग्राउन्ड पनि त्यस्तो गर्नु नैतिकताले दिँदैन है।
अह पक्कै।
कुनै पनि राम्रो तरिकाले उहाँहरू साइडमा बसेर पनि होइन, बौद्धिक तरिकाले उहाँले कुरालाई पनि निष्कर्ष निकाल्थ्यो, ए एक आपसमा यो र त्यो गर्नु मिल्दैन।
अहो सल्लाह। अह
किनभने सधैँभरि एउटा मान्छे पद हिसाबले पनि रेस्पेक्ट गर्नुपर्छ होइन। सबसे पहिला त उमेर, उसको एजको हिसाबले रेस्पेक्ट गर्नुपर्छ। अब उहाँ वडा अध्यक्षजी हुनुहुन्छ, नगर प्रमुख हो नि त होइन, संसारले राम्रो भन्दैन नि त।
हो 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 हो, पक्कै पक्कै
कोही भन्दा ऱ्याङ्क पदभन्दा माथि ठुलो मान्छेले गलत गर्दा तर उसलाई पनि खबरदारी, उसलाई सजेस्ट सल्लाह दिने तरिका हुन्छ नि त, त्यो राम्रो होइन।
गर्नु पर्यो।
कार्यपालिकामा त उहाँले एकदमै यो गरेर गर्नुहुन्छ, यो ग्राउन्ड पनि त्यस्तो गर्न मिलेन, म चाहिँ भन्छु।
आहा आहा,
त्यस्तो छ भने केही बसेर गर्नुहोस्, त्यो हेर्नेलाई भन्दा केलाई भन्दा केलाई लाज भन्छ नि, त्यस्तो नगर्नु भन्न चाहन्छु उहाँहरूलाई है।
बसेर सल्लाह गरेर। आहा, र धेरै उहाँलाई त अब गाली गोचर पनि आइरहेको छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हो पक्कै पनि
जस्तै गाली गर्ने हाम्रो दर्शकज्यूहरू नै हुनुहुन्छ।
यो पनि भन्छु, उहाँहरू आफै व्यक्तिगत डिसिजनले त्यसरी गर्दैन।
ओ
पार्टीमा तल माथि उनीहरूको ऱ्याङ्किङ हुन्छ नि त, तलकोले होइन माथिकोले कोही उहाँलाई चाहिँ अर्डर दिनुभएको थियो, अर्डरलाई चाहिँ उहाँले कर्तव्य पुरा गर्नुभएको।
ओहो हो, फलो गर्नुभएको होइन, मान्नु पर्यो।
तर आजको जमानामा मभन्दा माथि सिनियरले अर्डर दियो भन्दैमा के अर्डर दियो त भन्ने कुरा फिल्टर गर्ने क्षमता हुनुपर्छ एउटा लिडरले होइन।
ओहो हो, पक्कै पक्कै।
मलाई सही उसले चाहिँ अर्डर दिएको कि गलत दिएको भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ डिसिजन मेकिङ गरेर मात्रै त ग्राउन्ड उत्रिनुपर्छ, नभए पतन भइन्छ, तमाम जनताको गाली खाइन्छ होइन, आफ्नो मोरल डाउन हुन्छ होइन, आत्मसम्मान ठेस पुग्छ।
ओहो हो, ओहो हो, ओहो
त्यो चिज पनि गर्नुपर्छ भन्न चाहन्छु म। र सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अहिलेसम्म हामीले 3 वर्ष भयो श्रमदान गरेका छौँ, प्रत्येक हरेक अभियान चलाएका छौँ। अभियानदेखि लिएर प्रत्येक श्रमदानमा तपाईँले साथ सपोर्ट, आर्थिक सपोर्ट गर्नुभएको छ। आर्थिक सपोर्ट गर्न नसक्नेले आएर फिजिकलमा काम गर्नुभएको छ होइन। त्यो पनि नसक्नेले हामीलाई नैतिक वैचारिक समर्थन गर्नुभएको छ।
अह
त्यो समर्थनले तपाईँ हामीलाई इनर्जी मिलेको छ होइन। र तपाईँहरूले जो विश्वास गरेर हामीलाई अगाडि पुस गरिराख्नु भएको छ, तपाईँहरूले विश्वासघात कहिले गर्दैनौँ हामी, त्यो भन्न चाहन्छु म।
अह।
र यसरी साथ सपोर्ट मिलोस् र सम्पूर्णलाई तपाईँलाई हार्दिक सलाम र स्यालुट गर्न चाहन्छु।
धन्यवाद मेरो दाई। दर्शन अहिले चाहिँ हाम्रो दाइले सबै जानकारी दिनुभयो र एकदमै सो उहाँलाई धन्यवाद। र श्रम ल यहाँसम्म चाहिँ हुनेछ।
आदरणीय सम्पूर्ण दर्शकवृन्दहरू, यतिखेर हामी धरान दशको स्वास्थ्यको चोकमा रहेका छौँ र त्यसै गरिकन देखिराख्नु भएको छ मेयर हर्का सम्पाङज्यू, देशभक्ति मेयर राख्नु भएको छ हातमा बेल्चा बोकेर र धेरै श्रमदाता ज्यूहरू भएको छ।
बेल्चा लिएर
यो के को लागि प्रश्न उठ्न सक्छ, यो के को लागि भन्दाखेरि जब जब हामी यही माटोमा जन्मियौँ, यो माटोमा एक दिन मर्नै पर्छ।
के को लागि?
That is universe truth. हामी संसारमा आएको छ, संसार छोडेर जानुपर्छ र संसार छोडेर जानुभन्दा अगाडि यही माटोमा, यही धरतीमा हामीले केही न केही गर्नुपर्छ, राष्ट्र पक्षमा, समृद्धि पक्षमा, विकासको पक्षमा। त्यही भएर माटो छुनुको लागि धेरै धेरै श्रमदाता ज्यूहरू आउनुभएको छ। श्रमदाता ज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ, मेयर हर्का सम्पाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरिकन उमा अनलाइन टेलिभिजन धेरैभन्दा धेरै दर्शकवृन्दले हेरिरहनु भएको छ। र के छ भन्दाखेरि तपाईँले हेर्नुभएको छ, तर लाइक चाहिँ लगाउनुहुन्न, तपाईँले हेर्नुहुन्छ, पुरै हेर्नुहुन्छ, तपाईँहरू जानुहुन्छ, त्यस्तो नगरिदिनु होला। तपाईँले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। किन भन्दाखेरि एउटा मिडियाको कस्तो हुन्छ भन्दाखेरि तपाईँले लाइक र कमेन्ट गर्दाखेरि युट्युबले त्यसलाई फ्लो गरिदिन्छ, त्यसले युट्युबले विभिन्न ठाउँमा पुऱ्याइदिने गर्दछ होइन। त्यही भएर तपाईँले लाइक र कमेन्ट नगरेर हेरेर मात्र गयो भने हामीलाई थाहा पनि हुँदैन। किन भन्दाखेरि एउटा भिडियो बनाउँदाखेरि धेरै मिहिनेत हुन्छ, आदरणीय दर्शकवृन्द, धेरै मिहिनेत लाग्छ। हामीले घाम पानी होइन, गर्मी, आँसु, जाडो केही भन्दैनौँ हामीले, किन भन्दाखेरि यो मिडिया भनेको नै समाजको ऐना हो होइन। त्यही भएर हामीले तपाईँलाई र तपाईँहरूको निम्ति यो समाजमा के के भइरहेको छ हामी देखाउनका लागि दिनरात खटिरहेका हुन्छौँ। तपाईँले देखिसक्नु भएको छ, हेर्नुहोस् यत्रो पसिना आइरहेको छ।
ओहो हो,
त्यही भएर उमा अनलाइन टेलिभिजनलाई तपाईँले लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु, कमेन्ट पनि गरिदिनु होला। तपाईँलाई हामी त्यति मात्र भन्न चाहन्छौँ, हामीले केही माग्दैनौँ, सिर्फ तपाईँले यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदियो भने हामीलाई उत्साह हुन्छ, जागर हुन्छ, अझै एक्टिभ हुन्छ होइन।
अह हो, पक्कै पनि एकदम।
त्यही भएर हामी फेरि फेरि हामीले समाजभित्रका भएका कुरीति, समाजभित्र भएका कला सिर्जनाहरू, समाजभित्र भएका विभिन्न कुराहरूलाई हामी उजागर गर्दै तपाईँको माझमा अझै नयाँ नयाँ उत्साहका साथ हामी भिडियो ल्याउनेछौँ। र फेरि पनि भन्न चाहन्छौँ, उमा अनलाइन टेलिभिजनलाई लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैको जे होस्, नमस्कार।
जय होस्। गीत गाउँदै श्रम गर्दै, ओहो खतरा गीत। ल सोलिङ सक्नु लागेको छ। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनुभयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि हामी अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चाम्लिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।